के भयो त यो त्यहाँ? उताको तानेर फेरि
उल्टा बच्चाले उता तानिदिन्छ क्या, त्यो समस्या। अहिले वारेर च्यातिन्छ नि। यसरी चाहिँ यो चाहिँ काजिन्दा भन्ने ठाउँमा चाहिँ यसरी व्यवस्थापन गरिएको छ। जस पछिल्लोचोटि आउने कार्य समितिलाई चाहिँ महासङ्घ नाफामा हुने गरी हस्तान्तरण गरिनेछ। पहिलाका कार्य समितिले ऋण बोकाए पनि उनीहरूलाई हस्तान्तरण गरेर छोडिनेछ भन्ने कुरा चाहिँ जानकारी गराउँदछु। तपाईँहरूले कमलदहपट्टि भित्रबाट आउनुहोला। महासङ्घमा केही पऱ्यो भने महासङ्घले तपाईँहरूलाई उद्धार गर्छ, खोजी गर्छ। सर आउनुहोस्, महासङ्घमा बस्नुहोस्। तपाईँहरू अलपत्र पर्नु भएको छ भने महासङ्घको भवनमा पनि बस्न चाहिँ मिल्नेछ। यहाँ आउनुहोस्, म देखाउँछु महासङ्घ। तपाईँहरू कोही बाहिरबाट आउनुभयो, अरू जिल्लामा अलपत्र पर्नुभयो, यहाँ हाम्रो महासङ्घको कोठा छ। कपडा लत्ताको व्यवस्थापन पनि हुन्छ। यो चाहिँ 81मा निर्वाचित कार्य समितिहरूको हो। यता चाहिँ यो हो फेरि गाइजहरू, यो चाहिँ फेरि सुरेश रजकको चाहिँ सम्झनामा, जुन तपाईँलाई थाहा थियो होला, 2081को चैतको 15 गते जुन राजाबारीको आन्दोलनमा चाहिँ जुन क्यामेरा पर्सनका रूपमा थिए उनी सुरेश रजक, अहिलेसम्म पनि सरकारले उनलाई व्यवस्थापन गर्न सकेको छैन। यो चाहिँ हो गाइजहरू, स्वास्थ्य सभ्य सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुर्व्यसन विरुद्धको ऐक्यबद्धता नारासहित चाहिँ नेपाल पत्रकार महासङ्घले जिल्ला प्रशासनको आर्थिक सहयोगमा चाहिँ सडक नाटक कार्यक्रम पुरै मेरो निर्देशनमा चाहिँ गरेको थियो। यो चाहिँ पुरै हो गाइजहरू। अब म तपाईँलाई चाहिँ देखाउँछु गाइजहरू, यता आउनुहोस्। यो चाहिँ हाम्रो भूमि गाउँपालिकाका कर्मचारी सन्तोष घर्ते मगरले चाहिँ सौजन्य गर्नुभएको यो चाहिँ विक्रम स्मारिका भन्ने चाहिँ हामीले बनाएका छौँ। विक्रम परियारको जो 2080मा चाहिँ उहाँको गाडी बस दुर्घटना भएर रुकुमबाट काठमाडौँ जाने क्रममा त्यहाँ दुर्घटना हुनुभयो। त्यो दुर्घटना भइसकेपछि चाहिँ उहाँको भेटिएका सामानहरूको चाहिँ हामीले सम्पूर्ण सामानहरू, यो चाहिँ जुन विक्रमले प्रयोग गर्ने क्यामेरा हो, यही क्यामेरा चाहिँ विक्रम परियारले प्रयोग गर्नुभएको थियो। यो भित्र चाहिँ विक्रमको चाहिँ सम्पूर्ण ब्यागहरू, झोलाहरू छन्। योमा चाहिँ विक्रमका कपडाहरू छन्। यो चाहिँ हाम्रो दराज हो गाइजहरू, यो चाहिँ दराज हो। यता कुर्सी टेबल छ। कोही अलपत्र पर्नु भएको छ भने भन्नुहोस्, हामी तत्काल रूपमा चाहिँ उद्धार गर्छौँ। तपाईँहरू अप्ठ्यारो परेको छ बस्न, त्यो छ भने महासङ्घ छँदैछ। हामी जसरी भए पनि तपाईँहरूलाई चाहिँ खाना बस्न व्यवस्थापन गरेर यहाँबाट उद्धार गरेर तपाईँको गन्तव्यमा हामी पुर्याउनेछौँ गाइजहरू।